चाहिँ यही राख्थेँ क्या म। त्यहाँ चाहिँ मल्टिफ्लोरा चाहिँ यहीँ भुइँमै राख्ने नै प्लानमा थियो। त्यहाँ माथि राख्दा बा यो पनि बिग्रिदियो है, समस्या चाहिँ त्यहाँ आयो।
त्यही त।
अनि यो चाहिँ किन किट्यो जस्तो लाग्यो भन्दाखेरि यसलाई हामीले अलिकति हाइटमा राख्यौँ। यहाँ माथि हाइटमा हुँदाखेरि अलिकति बेगुनिया किट्यो क्या, यहाँ अलिक प्रकाश पनि यसले पाएन थियो होइन, मजाको देखियो। अब चाहिँ यहाँ माथि राखिदिने हो। अझ ऊ यहाँ पर दुईवटा पट पनि ल्याउ त हौ, यहाँ राखिदिनु त्यसलाई। यताउताबाट मिलाउनु पर्ने रहेछ, यतातिर राखिदिने हो। आज बिहान त यही फुलले नै मार्यो। यो चाहिँ पर रोपिदिउँ भनेर निकालेको, साह्रै सेप भयो क्या, यो भुइँमा रोप्दा हुने रहेछ नि त। यत्तिको है, अहिले पो अलिकति फुलेर आयो त है। त्यति हो लास्ट, अब मिलाउ त। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। बिहानीको समय छ, झन्डै झन्डै 8 बज्नु 15 जति बाँकी छ। अहिलेसम्म म यता घाँसमा व्यस्त थिएँ, घाँस सास काटेर चाहिँ अहिले भर्खर आएको। अब चाहिँ म यता फुल व्यवस्थापनमा लाग्छु। अहिलेसम्मको कामहरू चाहिँ मैले देखाउन पाइनँ। आज चाहिँ मौसम पनि अलिकति नराम्रो छ क्या। आजको मौसम चाहिँ एकदम हुस्से छ। हिजो बेलुका निकै विशाल पानी पऱ्यो अनि चारैतिर हुस्से देखिन्छ है सेतै। दिपाले घाँस ओसार्दैछ। सकेको?
छैन नि, अझै धेरै छ।
ए अहिले घाँस काट्दैको उसले चाहिँ ओसार्दैछ निकै।
बाउहरूलाई एकछिन हालिदिनु।
अहिले एकछिनबाट हालिदेऊ न, मैले त्यो घाँस हालिदिइरहेको छु त।
त्यहाँ अम्लिसो राख्दा फेरि उयो हुन्छ होला नि, अम्लिसोले थिचिन्छ होला नि।
खिच्नुहोस् न, केही हुँदैन। पुरानो घाँस लगाइदियो यिनीहरूलाई।
होइन, नयाँ पनि हालिदिएको।
ए
धेरै हुने रहेछ, माथि राख्दैछु।
दिपाले चाहिँ घाँस ओसार्दैछ।
अब दुई औँला
अब हामी दुवैजना लागेर फुलमा फुल ओसार पसार। त्यहाँ अरूभन्दा पनि बेगुनिया फुल चाहिँ मैले त्यो जुन प्यासेजमा राखेको थिएँ त्यो चाहिँ अलिकति मौलाएन होइन, त्यो हाइटले गर्दा होला सायद, त्यो भएर त्यसलाई भुइँतिर राख्नु पऱ्यो अनि त्यहाँ माथि चाहिँ अरू फुलहरू राख्नु पऱ्यो भनेर सोचेको। पाकेछ?
ट्राई गरौँ न।
ट्राई गर त, पाक्यो भने त
होइन, यो कहिले पाक्ने आएर हौ?
यो त्यो असारै नै हो यो, अहिले त जेठ हो अनि
पाक्नु खोज्दै रहेछ। खान्छ, मिठो रहेछ,
यस्तो रातो छ। यसो खाँदिनँ म त अमिलो बिहानै,
मिठो रहेछ।
सक्दिनँ म त। कति छ अरे अब घाँस? निकै छ।
दुई अँगालोमा सक्छु होला हौ।
ए ल ल्याउन त। यहाँ आरु चाहिँ पाकेछ नि त, यहीँ मिठो छ है यो आरु त।
मिठो छ हौ।
सन्जोगले पनि भन्दै थियो साह्रै मिठो छ यो आरु भन्दै थियो क्या, मिठो छ अरे यो आरु चाहिँ। पाक्नु चाहिँ छिटो पाक्छ नि कति?
असारमा पाक्ने रहेछ हौ।
अलिकति ढिलो पाक्छ यो, ए ढिलो अरे छिटो पाक्छ भदौरे भन्दा त यो असारे पुरा छ। अलिअलि रातो रातो हुँदैछ, पुरै रातो हुन्छ नि त यो, रातो रातो चढ्दैछ क्या अहिले अब पाक्नको लागि। यो आरु एक खालको स्वाद भएको आरु छ, एक खालको बास्ना भएको आरु छ क्या, एक खालको आरु छ यो। मिठो चाहिँ मिठो मिठै हुन्छ। यसलाई चाहिँ अर्को पालि चाहिँ यसो आधी काटेर चाहिँ अर्कै आरु जोडौँ भन्दै थिएँ, तर यही आरु पनि मिठो चाहिँ मिठो हुने रहेछ भन्ने लाग्यो है। ल यस्तो छ यतातिरको माहौल है। यहाँ चाहिँ हामीले हिजो पनि दिपा र मैले यो झारहरू पल्टाइदियो क्या, अलिक चाहिँ कुहिएछ घामले गर्दाखेरि पुरा आइसकेको थियो। फेरि अस्ति नै एकचोटि गोडेर राखेको झार। मेरो मकैहरू अहिले चाहिँ अलिकति मौलाएर आयो क्या, मोटाएर। अस्ति त झारले खाइसकेको थियो नि त। अनि एकजना साथीले कमेन्ट पनि गर्नुभएको थियो क्या, झार मकैभन्दा झार अग्लो छ त भनेर भन्नुहुँदै थियो। साँच्चै त्यस्तै थियो क्या स्थिति चाहिँ। ल आजको माहौल चाहिँ यस्तो चाहिँ हुस्से आइसक्यो है, अब चाहिँ हामीलाई ढाक्छ। अस्ति कस्तो मजाले घाम लागिरहेको थियो, आज त मौसम बिग्रियो, तर भोलि सुध्रन सक्छ। मौसमको के भरोसा। परबाट दिपाली घाँस लिएर आउँदैछ, कस्तो बाक्लो हुस्से आयो है। म चाहिँ इस्कुसको मचान मुनिपट्टि छु।
हाम्रो चाहिँ इस्कुसले फल्नु आँटेन, हजुरहरूतिर त फल्न थाल्यो होला है, बन्दै फलेन क्या योपालि पनि। यो चाहिँ अलिक फल्ने गाछ भनेर राखेको, तर यसपालि खै एउटै चिचिला फुलहरू धरी देखिँदैन। कस्तो अचम्मको इस्कुस लाग्यो क्या यो त। म त हामीले मुन्टा चाहिँ धेरै खाइसक्यौँ, तर फल्नु चाहिँ बन्दै फलेन। अनि यतातिरको चाहिँ यो त दाना रोपेको हो, यसै पालिको हो। यो चाहिँ हरियो खालको कि एकदम कालो खालको इस्कुस फल्छ यसले। अनि एउटा चाहिँ मसिनो खालको फल्छ, त्यो चाहिँ खानालाई होइन, त्यसको चाहिँ त्यसले चाहिँ जमिन मुनि फल चाहिँ धेरै फल्छ अरे क्या। त्यसलाई हामी इस्कुसको तरुल भन्छौँ, जरा भन्छौँ। कतिले त इस्कुसको जरा भन्दा त्यो के अरे अस्ति नै त हामी त जरा भन्दैनौँ भन्दै हुनुहुन्थ्यो। यो झरेछ क्या ओह्रालो, कताबाट लगाइदिउँ यसलाई। ल लहराहरू त चारतिर आएछ, यसले फल्नु आँटेन क्या। इस्कुसको पनि जाति हुन्छ नि त हुनु पनि। तिमीले कता एउटा दाना लागेको छ भन्थ्यौ त,
त यहाँ छेउपट्टि हेर्नुहोस् त, हरियो होला हौ तर।
ऊ परको सानो। यो त होइन, यो सानो खालको इस्कुस हो यो त, यो त खाने होइन। यसले जरा चाहिँ धेरै फल्छ।
त्यत्रो फलिपुग्यो।
यो त खाने होइन। अनि मुन्टा चाहिँ फेरि पनि टिप्ने बेला भएछ। बिहानको सब्जी पकाइसकेको है, नभए त यहाँ मुन्टा टिप्दा हुन्थ्यो नि। बिहानको सब्जी पकाइसकेको हो। ए अनि यहाँ हाम्रो उसले पनि फुल्नु थालेछ। यो अस्ति मैले ढाल्दै थिएँ पनि फेरि पलाएर यो रुख टमाटर भन्छ नि, यसले पनि फल्नलाई फुल्नु थालेछ। मलाई चाहिँ पटक्कै मन पर्दैन यो चाहिँ, धेरै अमिलो हुन्छ क्या यो रुख टमाटर भन्छ, कतिले चाहिँ साह्रै मन पराउँछ, मलाई चाहिँ अमिलो लाग्छ यो चाहिँ। यिनीहरूले घाँस खान थाले। मलाई त कम्ती बेर लागेन त आज त घाँस काट्न, धेरै काटेँ नि आज, अलिक धेर भएछ एकछिन, एक घन्टै लाग्यो यति अम्लिसो काट्नु।
कति धेरै काट्नु भयो।
अनि
मलाई थन्क्याउँदै ओसार्नु एक घन्टा लाग्यो।
एक घन्टै लाग्यो, अलिक धेर काटेछु कि मैले,
अलिक लगाइदिन्छु तिनीहरूलाई।
अहिले खोलिदिएर मात्रै लगाइदियो हो, यो धेर थाक हुन्छ होला। ल मेरो सुनखरीले फुलेको हेर्नुहोस् यहाँ, यहाँ कति फुलेको छ क्या। अस्ति मैले उता घर उतापट्टि देखाएको थिएँ होइन, अनि यहाँ हेर्नु नि, यहाँ यी झ्यापझ्याप फुलेको छ, रुखभरि हालेको नि त मैले यो। यता छ होइन, यहाँनिर यी यस्तो मजाले फुलेको छ यी सुनखरी यहाँ छ, यहाँनिर यी होइन। यो जङ्गलबाट पहिला मैले ल्याएर रोपेको थिएँ, यस्तो मजाले फुलेको छ यी सुनखरी। यो किन फुल्छ हेर्नुहोस् है यहाँ सेतो खालको सुनखरी। यो त मैले धेरै वर्ष अगाडि लिएर हालेको हो क्या, यो रुखभरि छ। फेरि यो एक प्रकारको मात्रै छैन क्या, यो सेतोले फुलिसक्छ अनि अर्को प्रकारकोले फुल्छ फेरि। जस्तै अस्ति यिनीहरूले फुल्यो, यिनीहरूले फुल्यो अस्ति होइन, ठुल्ठुलो तपाईँहरूलाई मैले देखाएको थिएँ, यिनीहरूले ठुल्ठुलो निलो फुल्छ। अहिले यो अलिकति सानो खालको सेतो फुल्छ, तर मलाई यो साह्रै मनपर्छ। यो वाइटमा अलिकति येल्लो र बैगुनी प्रकारको स्ट्राइप्सहरू पनि चाहिँ यसभित्र छ होइन। अनि यो फुलिसके पछाडि फेरि अर्को चाहिँ हजुरहरूलाई म देखाउँछु है, अर्को फुल चाहिँ कुन चाहिँ फुल्छ त भन्दा ऊ माथि माथि छ, ऊ ठुल्ठुलो पत्ता भएको तिनीहरू फुल्छ क्या। त्यो पछाडि फेरि अर्को पनि छ यहाँ, फेरि यहाँ 4वटा 5 प्रकारको 6 प्रकारको 6देखि 7 प्रकारको सुनखरीहरू मैले यहाँ कलेक्सन गरेको छु यहाँ रुखमा होइन। अनि पछि फुल्ने एकदम दामी दामी फुल्नेहरू छ यहाँनिर। यसले फुल्छ अलिक पछि होइन, यसले फुल्छ है सायद यो कोपिला सुरु गर्यो यसले, यो कोपिला हो यो होइन। त्यस पछाडि यसले फुल्छ फेरि, यसले खतरा फुल्छ क्या। यसको चाहिँ बोट पनि अलिक अर्को प्रकारको हुन्छ है, यसले फुल्छ है। अब यो त मैले अस्ति यो ठुटा रुख ढाल्दाखेरि झरेछ, यहाँ ल्याएर राखिदिएको थिएँ, फुल्दैछ। अलिक किटियो क्या यिनीहरू चाहिँ, रुख ढाल्दाखेरि लड्यो। मैले अघि बिहानै झिक्दैन यहाँको, खाइसकेछ दुईवटा त कि। ल बेगुनीहरूलाई मैले यहाँ फेरि पनि एकपटक निकालिदिएको छु हावाको लागि, घाम प्रकाशको लागि। यो चाहिँ हामीले पहिल्यै ल्याएर रोपेको अलिक किटियो क्या यो। अनि यो चाहिँ किन किटियो जस्तो लाग्यो भन्दाखेरि यसलाई हामीले अलिक हाइटमा राख्यौँ, यहाँ माथि हाइटमा हुँदाखेरि अलिकति बेगुनिया किटियो क्या, यहाँ अलिक प्रकाश पनि यसले पाएन। त्यसैले यहाँ चाहिँ अर्कै प्रकारको फुलहरू राखेर अब बेगुनियालाई चाहिँ हामी 2-4 दिनको लागि भुइँमा राख्नु पऱ्यो, पछि फुल्न थालेपछि मात्रै यता राखौँ कि भनेर हो। यो अलिक किटियो क्या अलिकति, यो हेर्नु त ल हजुरहरूलाई पनि यसो महसुस हुन्छ नि, अलिक किटियो यो होइन, यस्तो सानो डाक्ला भएर आयो यो होइन, लहरे जस्तो भएर। यो लहरे बेगुनिया त पटक्कै होइन, लहरे बेगुनिया त यहाँ मेरो फुलिरहेको छ, म तपाईँहरूलाई देखाइदिन्छु नि। यहाँ मेरो पुरानो एक बोट थियो क्या, लहरे यसले फुलिरहेछ नि। अब यसलाई कहाँ राखौँ भइरहेको छ, यस्तो मजाले फुलिरहेछ यहीँ, लामो समयसम्म अट्छ यो, अडिरहन्छ अनि धेरै पनि फुल्छ। अनि केही बेगुनिया चाहिँ म यहाँ राखौँ भनेर अब हामी ओसार्छौँ तलबाट। तलको अब बेगुनिया कस्तो भएछ म तपाईँहरूलाई देखाउँछु है। आजको मौसम हेर्नु त कस्तो भयो। यो तलबाट ओसारौँ ल पहिला र त है। त्यो फुलहरूलाई यता राखौँ न त यहाँ माथि हुन्छ।
राख्नु
अँ त्यो जुन उयो छ नि हो, यिनीहरूलाई चाहिँ मैले सोचेको क्या
होला हौ,
हुन्छ। यो त
मैला पो रहेछ त माथि राख्नलाई,
भनेपछि अलिअलि पट चाहिँ पुछौँ न त्यो चाहिँ ल
पुस्नु पर्ने रहेछ हौ।
पुछौँ। अनि उयो सोरसार पनि गर्नुपर्ने छ, म पनि पुस्छु नि त। त्यो बाहिर निकाल त सबै।
आऊ ल छोरी, अन्डा पकाएर खाऊ, अन्डा खानु भने घिउ खाऊ।
ल यहाँ चाहिँ हामी यो जुन मल्टिफ्लोरा छ, यो सामान्य प्रकारको मल्टिफ्लोरा भन्नुपर्छ यसलाई होइन। अर्कै प्रजातिको मल्टिफ्लोरा त मैले तल रोपेको छु, प्रायः उयो रहेछ क्या, यस्तोहरू चाहिँ उखालिदिनुपर्छ। अनि यसलाई चाहिँ हामी माथि राखिदिनुपर्छ। कस्तो मजाको बुस भएर आएको छ योपालि त। यतिको राम्रो त मैले रोप्दाखेरि पनि भएको थिएन नि पहिला, योपालि चाहिँ भयङ्कर राम्रो भएको छ क्या।
हजुर, तर अलिकति अग्लो गयो नि
ठिक छ त यतिको। यो कता कता चाहिँ चुहाउनु पनि पर्ने रहेछ।
यो पानी त
त्यो त्यत्तिकै थाहा भयो, मैले पानी लाउँ कि भन्दै थिएँ कि किरा पो लाग्यो क्या यहाँ त, किरा लाग्दै रहेछ है, किरा लाग्दै रहेछ है।
बेलामा सब्जी लाउनु न कि
यसरी पुस्यो भनेदेखि चाहिँ क्लिन हुने भयो।
हाम्रो चाहिँ
त्यो उयो पनि त पखाल्नु पर्ने छ हुन चाहिँ, तर प्लेट
प्लेट पनि नै मैले हिजो प्यासेज पुस्दा झन्डै बेगुनिया झाऱ्यो, झन्डैले नै मोटै चिउवा भयो नि, कस्तो अप्ठ्यारो छ नि त।
होइन कहाँ झाऱ्यो नि है।
झारिनँ, झारेको भए त चिनिहाल्छ नि। यस्तो भयो हतार हतार उठेर समातिहालेँ नि।
यसको चाहिँ म यो गोड्दैछु है। मैले चाहिँ सोचेको थिएँ यो जुन छ नि यो एजिलिया, यसलाई चाहिँ त्यहाँ राख्ने प्लानमा थिएँ कि पट ठुलो भयो नि त, यो प्लेटमा हटेन कि त्यो भएर, नत्र चाहिँ यही राख्थेँ क्या म।
त्यो प्लेटमा अट्दैन है।
त्यहाँ चाहिँ मल्टिफ्लोरा चाहिँ यहीँ भुइँमै राख्ने नै प्लानमा थियो। फुल स्याहार्नु रमाइलो कुरा हो, मजा आउँछ फुल स्याहार्नु चाहिँ, बडो मजा आउँछ क्या।
फुलहरू चाहिँ छैन।
यसमा र अब के चाहिँ आउँछ, बिहान बिहान चाहिँ यसो स्याहार्नु पऱ्यो नि त है।
टाइम पास।
हाम्रो बिहानको 2 घन्टाको काम चाहिँ यही हुन्छ। अरू जस्तो जस्तो भए तापनि फोहोर मैलाहरू चाहिँ झिकिदिनु पऱ्यो होला नि त माथि राख्दा त होइन। सबै पुसिसकेको हो।
हजुर,
अब त्यहाँ माथि राख्दा बायो पनि बिग्रिने भयो क्या, समस्या चाहिँ त्यहाँ आयो।
त्यही त, ढुकुरले पानी आउँछ क्या हो।
ढुकुर कराएको सुन्नुहोस् है, त्यहाँ ढुकुर यसरी करायो भने पानी आउँछ भन्छ नि। यसको चाहिँ ओल्ड लिफहरू चाहिँ निकालिदिनु पर्ने बेला भएछ है। यस्तो चाहिँ पत्ताहरू, पुरानो पत्ताहरू सबै झिक्दिएको यो माथि राख्नुभन्दा अगाडि। यो सुरुमा पत्ता कस्तो नराम्रो भएको थियो नि यसको, हराएछ अहिले त सबै।
त्यही त, अलिअलि मुनि मुनि रहेछ।
त्यो चुडाइदिनुपर्छ। यहाँ त किरा परेछ कि, यहाँ ठुलो किरा छ है कहाँनिर छ। यहाँ पत्ताहरू चुडाइदिँदैछौँ यहाँ हामी चाहिँ। कस्तो पत्ता भने नि यस्तो यो यस्तो खालको छ नि, छिब्रा लागेकोहरू, त्यो डटेड लिफहरू जति सबै निकालिदियो। त्यसो गर्दा यसलाई हावा पनि खेल्यो बिचमा होइन, अलिक यो राम्रो पनि हुने रहेछ कि। कोपिला पुरा दिइरहेको छ। यो चाहिँ अब बर्खामा फुल्ने हो। कति कुर्ले हौ यो ढुकुर आज, यसको गुँड यतै आसपास छ है।
हजुर,
आज बेलैदेखि पानी आउने रहेछ। पानी चाहिँ आएपछि स्कुलमा पढाउनु सकिँदैन क्या फेरि, टिनको स्कुलमा समस्या हुन्छ।
3 बजे त
सबै स्कुल चाहिँ कङ्क्रिट हुनुपर्ने क्या। कस्तो समस्या हुन्छ भने। ल यत्रो पत्ताहरू झिकाइ भयो यहाँनिर। अब चाहिँ लगभग लगभग अलिकति क्लिन जस्तो देखियो होइन, मजाको देखियो। अब चाहिँ यहाँ माथि राखिदिने हो। अझ यहाँ पर दुईवटा पट पनि ल्याउ त हौ, आँट्दैन नि, यहाँ पुग्दैन नि। 12वटा हो नि त जम्मा। हो त्यहाँ राख एउटा है, त्यो पनि पुछ्नुपर्छ होला। दुईवटा, 9 10 11 तिनटै भयो कि? 1 2 3 4 5 6 7 8 9 10 11, हो त्यति दुईवटाले हुन्छ। अहिले चाहिँ अलिकति मौसम पनि खुलेको जस्तो भयो। अब यो दुईवटा पनि पुछौँ, अनि त्यस पछाडि यसलाई चाहिँ माथि राखौँ ल। ल अब चाहिँ हामी यो ओसारेर यसलाई चाहिँ यता राखिदिने हो। योपालि चाहिँ 2-4 दिनलाई फेरि निकालिहाल्नुपर्छ है।
हजुर, बेगुनिया फुलेर
यो चाहिँ बेगुनिया अलिक सप्रिएन क्या, त्यो भएर 12वटा पट चाहिँ यहाँ राखिदिनु पऱ्यो। यो पनि सेपले गर्दा भयो अग्लिने हो, हुन्छ होला।
त्यही त।
तर 12वटा भट्टाभट्टी राखिदिउँ, अनि त्यस पछाडि यो बेगुनिया चाहिँ त्यहाँ राखौँ होला है। यिनीहरूलाई चाहिँ त्यता अगाडि राखिदिनु पऱ्यो 2-4 दिनलाई, अनि त्यो पटहरूलाई चाहिँ यता।
ए त्यस्तो रखाइ भएन पो रहेछ।
हजुर हुन्छ, अहिले घुमाउला नि, अहिले घुमाउला कि हावाले पो बा लडाउने हो नि, हावा ठुल्ठुलो हावाहरू चल्दैछ।
सिक्किम जस्तो हावा आइरहेछ।
सिक्किमतिर विशाल हावा आयो भन्ने कुराहरू आउँदैछ। एकदम यो त यी कति पनि देखिन छोड्यो त, भुसेले खत्तम गर्यो। हाम्रो गमला कस्तो देखियो, मैला हेर, फेद त याद पनि गरिएन रहेछ है। यहाँ राखिदिउँ त्यसलाई, यता उताबाट बिगार्नु पर्ने रहेछ।
फेरि
ठिकै छ, अहिले हेरौँला नि ल। यसरी चाहिँ हामीले राख्दैछौँ गमला चाहिँ। यो मिलेको छैन, अहिले मिलाउँला। कस्तो देख्दो रहेछ हेर्नुहोस् है, योपालि ओसारेको ओसारेको छ। अब हामी बेगुनिया ओसार्छौँ तलबाट। यो पछाडिको फुललाई पो अलिक सेप हुन्छ कि,
भनेको
यो पछाडिकोहरूलाई नि अझ सेप हुने भयो है
ए यो धेर भइरहेको छ हौ, त्यहाँ अर्कै राख्नु पऱ्यो।
सिफ्लेर।
हजुर, एकदमै धेरै
ल यहाँ सट्टसँगले हामीले यसरी राखिदिउँ। कस्तो भएछ हेर्नुहोस् है। यहाँ यो चाहिँ हाम्रो मल्टिफ्लोरालाई यसरी राख्दाखेरि राम्रो चाहिँ राम्रो देख्यो, तर यसलाई चाहिँ फेरि सुइटेबल भयो कि भएन। फुललाई चाहिँ सुइटेबल हुनु पऱ्यो नि मान्छेलाई भन्दा पनि। ल दामी भयो।
माथि गएर मिलाउनु
मैला यस्तो चर्केको छ हाम्रो आँगन। ठिकै छ, यता आयो। अब त्यो बेगुनिया राखिदिउँ ल, अनि मात्रै अर्को ल्याउँ। बाख्राले खोले मागेको मागेको छ।
माथि छ त खोले पाकेकै छ।
अस्ति हामीले यो के अरे घाम लागेको बेलामा पल्टाइदिएको हेर्नु कति मजाले सुकेको छ। अब यो यहीँ कुहिन्छ, अनि फेरि यो कुहिएकोलाई यता यसलाई नै हालिदिनुपर्छ क्या, मल हुन्छ।
के हो
यस्तो मजाले लसुन त्यसको पत्ताहरू खानु मिल्छ नि। मौसमले आज लास्टै दुःख दियो। हजुर त्यो त म उयो के अरे माटो फेरिदिनुको लागि पो उयो गरेको त। अब हामी बेगुनिया लाँदैछौँ है, यो लगेर त्यतातिर राखिदिने हो। आज बिहान त यही फुलले नै मार्यो। यो चाहिँ पर रोपिदिउँ भनेर निकालेको, साह्रै सेप भयो क्या, यो भुइँमा रोप्दा हुने रहेछ नि त।
हुने रहेछ हौ।
यसलाई चाहिँ भुइँमा रोपिदिने हो। फुल नआँटेर नआँटेर यहाँ
पानी धेर भयो नि,
अलिक मुनि राख, साह्रै पछाडि गयो।
पानी आउँछ भनेर नि।
ठिकै छ, भरे आयो भने ठेल्दा पर्छ नि। कति 12वटा आँट्छ होला,
पर्छ होला
12वटा पो आँट्नुपर्छ त फेरि। अघि त्यो 9वटा मात्रै आँटेको थियो कुनै है। ए तर यता छ नि ठाउँ दुईवटा, त्यो लास्ट हो नि।
फाइनल्ली सिद्धियो।
ल यो चाहिँ भयो हाम्रो बेगुनिया। यसरी राख्यौँ, दुईवटा नआँटेको चाहिँ यता ल्याएर राखिदिएको।
बाँकी त यता छ यहीँ। यो चाहिँ हाम्रो बेगुनिया अब चाहिँ राम्रो भएर आउँछ यो। यसले अब चाहिँ हावा खेल्न पायो, घाम प्रकाश सबै पाउने भयो। अब योभन्दा राम्रो, योभन्दा पछि ल्याइदिनु भएको छ हामीलाई। यो चाहिँ हामीले किनेर ल्याएको होइन, अब ज्वाइँले ल्याइदिनु भएको, तलबाट हामी ओसार्छौँ, त्यो त झन् दामी छ।
भयो हुन्छ। अलिक उयो पनि ठुलो थियो त, टिका मात्रै भएको
अब त्यो चाहिँ त्यही त है। ल दिपाले बेगुनिया फाल्टो ल्याउँदैछ, त्यो चाहिँ यहाँ राख्ने हो। मैले बिहानै यहाँ ठाउँ बनाएको छु होइन, यहाँ चाहिँ राख्ने हो। यिनीहरूलाई अलिक ब्याक पुस गरेर चाहिँ यहाँ ठाउँ बनाइरहेको छु। यहाँनिर हामी राख्छौँ, उसले लिएर आउँछ होइन, अनि तलबाट लिएर आएर चाहिँ यहाँ राख्ने हो। यो कस्तो हुँदो रहेछ हेर्दै जाउँ है त यहाँ राख्दाखेरि। अब बेगुनिया यसलाई चाहिँ अलिक पछाडि लानुपर्छ जस्तो छ क्या, फेरि अलिकति पछाडि राखिदिनु पऱ्यो यसलाई चाहिँ। यो लहरे बेगुनियालाई चाहिँ पानी पनि धेरै हुनु हुँदैन नि त्यसलाई फेरि।
कति गरम हौ यो त।
पानी बढी भयो क्या हो। अब उसले लिएर आउँदैछ है। यो कस्तो रहेछ हेर्नुहोस् ल, यो झन् ठुल्ठुलो भएको छ। गरौँ छ, अब पानी लाउनु हुँदैन त्यसो भए। यहाँ त डबल लाइन राख्नुपर्छ ल। यो त कस्तो राम्रो भएको छ नि, अब योभन्दा राम्रो यो कत्रो भएको छ यो है।
त्यही त
ल कस्तो दामी भएको छ। मलाई ज्वाइँले फोन गर्नुहुँदै थियो, मेरो मात्रै राम्रो भएको छैन, तपाईँको पनि दामी भएछ भन्नुहुँदै थियो। साँच्चै राम्रो भएको छ है, दामी भएको छ।
दामी भयो नि।
यसलाई चाहिँ उता राखिदिउँ भनेको, पानी धेर भयो क्या यसलाई। एकचोटि उता साइडमा राखेर त कस्तो देख्दो रहेछ भनेर नि। त्यसलाई एउटा फुलेकोलाई त बाहिर निकाल्नु पर्ने नि वास्तवमा हामीले है।
म त अझै पनि यो चाहिँ रातो सोचिरहेको थियो, साफै कन्फ्युज भएको।
छल्ने रहेछ नि, छल्ने रहेछ नि, यसलाई यहाँ नहुने रहेछ। ल हामी लिन जाँदैछौँ तल बेगुनिया। तल छ बहुत हाम्रो बेगुनिया राखेको होइन।
यहाँ चाहिँ सपनामा मैले कस्तो राम्रो सिँढीको बाटो बनाएको देखेको थिएँ,
फुल चाहिँ यति अव्यवस्थित भएर बसेको छ नि, माथि सबै ओसार्नु पर्ने।
बरफभरि ढुङ्गाको सिँढी
अब यहीँ राखिरह्यो भने त कुहिन्छ नि त हौ यो।
पुरै बनाएको,
ऊ यहाँ पहिला बाहिर ओसार्नु हो ल, अनि चाहिँ दुईजनाले ओसार्नु। म यसलाई चाहिँ बेगुनिया यहाँ छ नि त, अनि त्यही त बल्ल यहाँबाट होइन त्यहीँ परै छ, राखिदिन्छु माथि एक पट छ त।
पानी धेर भयो होला ए
यहाँ त 14 पो छ त नि, ए होइन 13 पर्छ यहाँ।
ए
अलिकति भयो 13 पट। बेगुनिया दामी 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 भएको छ। ए जान्छ है, म एउटा ल्याउँछु ल। म चाहिँ यो लगेर जान्छु, एउटा मात्रै मेरो हातमा क्यामेरा छ, त्यस कारणले गर्दा गाह्रो छ क्या, क्यामेरा ह्यान्डल गर्नुपर्छ, अनि त्यस पछाडि काम पनि गर्नुपर्छ। अलिकति अग्लो ठुल्ठुलो चाहिँ पछाडि राखिदिउँ मिलाएर होइन, अलिकति सानो सानो बिरुवाहरूलाई चाहिँ
अगाडि
अगाडि राखिदिउँ ल। यस्तो दामी आएको छ है यो त है।
फुल छ त त्यो अझै ठुलो हुनुपर्छ।
यसरी चाहिँ ठुल्ठुलो हुनुपर्छ नि यो त। अनि
बेच्नु सकेन नि त बेगुनिया
कति पट आयो यहाँनिर, एक पट, त्यहाँनिर एक पट, 1 2 3 4 5 6वटा, 6वटा ठिकै हुने रहेछ। यो निकाल्नै पर्ने रहेछ, यसलाई निकालिदियो।
त लानु नि त्यसलाई।
यसलाई त म अहिले राख्छु नि, यसलाई त एउटा स्टिक पनि चाहिने रहेछ नि त, बाहिर कति राखिदिएछ। अहिले म यसलाई मिलाउँछु ल।
हुन्छ कस्तो यो
म चाहिँ यहाँ एउटा स्टिक लगाएर यो बेगुनियालाई अलिकति मासतिर यो डोरीले तानेर ल्याउनु पऱ्यो, किनभने यो अलिक ओह्रालो गएछ क्या। तर कसरी ल्याउने भन्नेमा चाहिँ म सोच्दैछु, how can I bring this begonia in upright direction भनेर चाहिँ। भाँचिँदैन होला नि है,
खर्च हुन्छ है खर्च
किन हल्का मात्रै उठाउने हो, तर कस्तो गाह्रो पऱ्यो, फुललाई स्याहार्नु गाह्रो छ। यस, अब अलिकति आयो नि है, कति आयो हेर्नुहोस् है, भाँचिँदैन होला, टुक्कै भाँच्यो भने त मलाई मारे दिपाले फेरि।
राम्रो देखियो।
यत्तिको है।
ठिक छ।
अहिले पो अलिकति फुलेर आयो त है। त्यति हो लास्ट। अब मिलाउ त ठ्याक ठ्याक यसरी रोमा मिलाउ त, बराबरी सङ्ख्यामा हो यसरी। अनि कतिवटा उब्रिँदो रहेछ। अलिक माथिल्लो साइडमा बाक्लो भयो जस्तो छ नि, अलिक वर वर ल्याऊ। यता खाली छ नि त एउटा हो, अलिक हो त्यता।
हेर्नु
अब चाहिँ राम्रो देखियो ल।
यो के हो ठुलो
खै म त यो चाहिँ सानो होला बरु, त्यो ठुलो, मैले त्यो चाहिँ ठुलो हो क्या, यो पनि निकाल ल हो।
यो
ठुलोले चाहिँ अगाडिकोलाई सेभ गर्छ होला भनेर मात्रै हो, नभए त उस्तै उस्तै हो कुरा त है। यहाँ दिपाले मिलाउँदैछ, बेगुनिया मिलाउँदैछ।
पानी अब पर्दैन नि यतिलाई।
पर्दैन यस्तोलाई त असर गर्दैन होला।
हुन्छ पानी
एउटा बेगुनियालाई यहाँ राखेर त्यो फुलेको बेगुनियालाई कि यहाँ फुलेको बेगुनिया राख्ने के गर्नु
के गर्नु, त्यही यहीँ होला, त्यही होला।
ल। हामीले चाहिँ बेगुनिया यसरी रोप्यौँ, हजुरहरूले देख्नुभयो होइन कस्तो लाग्यो आजको भिडियो। अब भिडियोलाई म यहीँ क्लोज गर्छु किनकि समयले पनि हामीलाई छोडिसकेको छ। अब लगभग लगभग हातखुट्टा धोएर ड्रेस चेन्ज गरेर स्कुल जाने बेला पनि भएको हो, त्यसैले अब चाहिँ भिडियो क्लोज गर्छु। राम्रो देखियो जस्तो मलाई चाहिँ लाग्यो, किनभने मैले यसो हेरेँ, विचार गरेँ, बेगुनियाहरू धेरै किटिएको देखेँ कि, किनभने हिजो अस्ति भर्खर ल्याएको बेगुनिया त यस्तो राम्रो भयो भनेदेखि यो किन यस्तो भयो त भन्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो, शङ्का लाग्यो। त्यो भएको कारणले गर्दा यहाँको चाहिँ मैले जम्मै फुलहरू चाहिँ हटाएर यहाँ माथि राखिदिएको छु, यता राखिदिएको छु होइन। यहाँ पनि राम्रै देखियो भनौँ न। अब यो जुन हाम्रो मल्टिफ्लोरा यो चाहिँ माथि यो फस्टिन्छ फस्टिँदैन, राम्रो हुन्छ हुँदैन हेर्दै जाउँ। सेभ भएछ भने यसलाई पनि बाहिर निकालौँ ल, किनकि अलिकति घाम पर्दैन बर्खामा, हिउँदमा हो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो यो ठाउँ होइन। त्यस्तो भयो आजको भ्लगमा चाहिँ हामीले जम्माजम्मी फुल व्यवस्थापन गरेको भिडियो प्रस्तुत गऱ्यौँ। आशा छ मन पराइदिनु भयो होला र यस्तो यस्तो प्रकारको भिडियो सामग्रीहरू हामी फेरि पनि पस्कनेछौँ, आगामी दिनहरू पनि लिएर आउने नै छौँ भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई हाम्रो channel village life marigold Labung सञ्चालन गर्ने हाम्रो सब परिवारको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारका सदस्यहरूमा सेवाहरू अर्पण गर्न चाहन्छौँ। हाम्रो सम्झना सुनाइदिनु होला। अनि एकपटक फेरि पनि हाम्रो परिवारको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारजनको कार्यकुशलता, सफलता र स्वस्थताको कामना गर्दै बिदा हुन चाहन्छौँ। स्वस्थ रहनुहोला, चुस्त रहनुहोला, मस्त रहनुहोला, दुरुस्त रहनुहोला भन्दै म बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। हवस् त, नमस्ते, बाई बाई।